प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद एकपटक फेरि उत्कर्षमा पुगेको छ। पार्टीको केन्द्रीय अनुशासन समितिले निर्वाचनमा अन्तर्घात गरेको आरोपमा 1.5 दर्जन नेता कार्यकर्तालाई कारवाही गरेपछि नेता डाक्टर शेखर कोइराला समूहले त्यसलाई अवैधानिक, पूर्वाग्रही र गुटगत स्वार्थबाट प्रेरित भएको निष्कर्ष निकालेको छ। यस घटनाले पार्टीभित्रको संस्थापन र इतर समूह बीचको दूरीलाई थप फराकिलो बनाएको छ। आज काठमाडौँमा बसेको कोइराला समूहको बैठकले अनुशासन समितिको निर्णय विधानसम्मत नभएको ठहर गरेको हो। बैठकमा सहभागी नेता राजेन्द्र बजगाईका अनुसार पार्टी विधानमा कुनै पनि उजुरीमाथि 6 महिनाभित्र कारबाही टुङ्ग्याउनु पर्ने व्यवस्था भए पनि त्यसको पालना नगरिएकोले यो कारबाही स्वतः अवैधानिक छ। यस्तै नेता अर्जुन नरसिंह केसीले कारबाहीलाई पूर्वाग्रहपूर्ण र गिरोहको स्वार्थपूर्तिका लागि गरिएको भन्दै कडा आपत्ति जनाए। उनले भने, पार्टीमा ठूलो योगदान दिएका साथीहरूमाथि पूर्वाग्रहपूर्ण तरिकाले कारबाही भएको छ। विधान र नियमावली बाहिर गएर भएका कुनै पनि कारबाही हामी स्वीकार गर्दैनौँ।